हिउँद महिना सुरु भए सँगसँगै र गर्मी महिनाबाट अब हामी आस्ते आस्ते चाहिँ जुन सुक्खा याम जाडो महिनामा सुरु भइसकेपछि धेरै मान्छेहरूलाई अथवा धेरै व्यक्तित्वहरूलाई यो खुट्टा फुट्ने एउटा समस्या हुन्छ। हिजो नै मात्रै मलाई एकजनाले मेसेज गर्नुभएको थियो, यो खुट्टा फुट्नेमा के गर्न सकिन्छ, के औषधि उपचार गर्न सकिन्छ भनिदिनु न दाजु भनेर भन्नुभएको थियो। र मैले उहाँलाई यहीँ म युट्युबमै एउटा बरु भिडियो बनाएर भनिदिन्छु डिटेल्स, त्यही अनुसार गर्नु होला भने हाम्रो मेडिकलहरूमा पनि अब ग्लिसरिन होइन, क्र्याक लगायतका यावत जुन औषधिहरू छ अब त्यो अलिक बढी बिक्छ अब यो जाडो महिना सुरु भएसँगै। त्यसले गर्दाखेरि यो खास खुट्टा किन फुट्छ, यसको चाहिँ अब हामीले भनौँ न घरायसी उपचारहरू के कस्ता उपचारहरू गर्न सकिन्छ, के कस्ता भनौँ न घरायसी सामानहरू हामीले प्रयोगमा ल्याउन सकिन्छ र हाम्रो जुन एलोपेथीमा के त्यस्ता उपायहरू जुन मेडिकलहरूमा हजुरले किन्दाखेरि के त्यस्ता उपायहरू के त्यस्ता चिजहरू किन्दाखेरि हजुरलाई धेरै बेनिफिट पर्छ र कस्तो कन्डिसनमा हजुरहरू स्किन डक्टरसित जानुपर्छ भन्ने विषयमा विस्तृतमा आज म छलफल गर्दैछु। भिडियो अलि लामो छ तर पनि केही नयाँ छ आजको टपिक्स, त्यसले गर्दाखेरि अन्तिमसम्म साथ दिनुहोला। मिसन देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स, म पोखरामा 20औं वर्षदेखि यो औषधि दिने कार्यमा कार्यरत छु। यही अब आफूले 20औं वर्षदेखि जुन खुट्टा फुटेर आउने गर्नुहुन्छ हाम्रो मेडिकलहरूमा, त्योहरूले सेयर गरेका अनुभवहरू र हाम्रा स्किन डक्टरहरूद्वारा चलाएका औषधिहरू र आफ्नै अनुभवले पनि के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दैछु। सर्वप्रथम सामान्यतया हामीले जान्नु पर्दाखेरि एकदम डिपली नगई सामान्य जान्नु पर्दाखेरि सुक्खा याम सुरु भए सँगसँगै अब ड्राईले धुलोले फुट्छ, यहाँहरूलाई थाहा भएको कुरा हो। जसको बढी वेट छ, धेरै वेट हुनेहरूको पनि खुट्टा अलिकति फुट्ने गर्छ है। त्यस्तै गरिकन अब एकदम गोठहरूमा काम गर्नुहुन्छ, धुलोहरूमा धेरै काम गर्नुहुन्छ, धेरै बेर उभिएर काम गर्नुहुन्छ, अब गृहिणी महिलाहरू धेरै बेर किचनमा चाहिँ काम गर्नुहुन्छ अथवा अरू पनि कति काम गर्ने व्यक्तिहरू हुनुहुन्छ जो लामो समयसम्म उभिएर काम गर्नुहुन्छ, उहाँहरूको खुट्टामा बढी भनौँ न पैतालामा बढी प्रेसर पर्ने भएको कारणले खुट्टाहरू फुटिरहेको हुनसक्छ। कहिलेकाहीँ डायबिटिजको कारणले पनि खुट्टाहरू फुट्छ भन्छ, कहिलेकाहीँ भिटामिन ए को कमीले पनि खुट्टाहरू फुटेको हामी पाउँछौँ, कहिलेकाहीँ बाथ तथा आर्थराइटिसमा पनि खुट्टाहरू फुट्छ है भनेर भनिन्छ। त्यस्तै गरिकन सोरियासिस भन्ने छालाको रोग जुन कत्ले रोग भनेर भनिन्छ, कत्ला जाँदै फुट्दै गर्ने यो खालको समस्या र फुट्ने प्लस चिलाउने इक्जेमा भएको छ भने फुट्ने प्लस चिलाउने गरेर हामीलाई चाहिँ यी यी कारणले गर्दाखेरि खुट्टा फुट्ने गर्छ होइन। अब यी खुट्टा फुटिसकेपछि योबाट बच्नको लागि हामीले सर्वप्रथम त घरायसी, अब यो एकदम कोही डिप हुन्छ कोही सामान्य हुन्छ भनौँ न, अब डिप होस् चाहे अब सामान्य होस्, तर हामीले घरायसी भनौँ न नुस्खाहरू के के गर्न सक्छौँ। यहाँहरूलाई थाहा भएको कुरा, यहाँहरूको किचनमा भएको थोरै नुन र अलिकति गरम पानी राति सुत्ने बेलामा हजुरहरूले चाहिँ आफ्नो खुट्टालाई त्यहाँ राख्नुभयो र केही समयसम्म 10 देखि भनौँ न 10-12 मिनट हजुरले राखेर पछि निकाल्नुभयो र राम्रोसँग पुस्नुभयो भने र त्यहाँ अब अलिअलि चाहिँ खालाहरू जान थाल्छ, त्यो खुट्टा नरम भइसकेपछि फुटेको ठाउँमा मिल्यो भने अलिअलि के नरम चिजले चाहिँ त्यसलाई सफा गरेर सुत्नुभयो भने एउटा उपचार भयो। त्यसमा अब यति गरिसकेपछि हजुरहरूले अब लगाउन सक्नुहुन्छ कि घरायसी सामानहरू भन्छ, यो आलु हुन्छ, आलु उमालेर राम्रोसँग त्यसलाई चाहिँ जसरी हामीले चोखा बनाउँदाखेरि आलु बनाइन्छ नि मिचेर आलु र तपाईँको चाहिँ यो दुधको पेस्ट हजुरले मजाले खुट्टामा लगाएर सुत्नुभयो भने बिहान उठ्दाखेरि नरम हुन्छ। अब ओइलहरू कुन कुन ओइल छ, जैतुनको ओइल हुनसक्छ हजुर घर, अथवा नरिवलको सामान्य नरिवलकै ओइल हुनसक्छ, यसले पनि हजुरको खुट्टा नरम एकदम फुटेकोलाई ठिक पार्ने गर्छ। अर्को हजुरले मेडिकलहरूबाट किनेर ल्याएर यत्तिकै ग्लिसरिन मात्रै यत्तिकै पनि लगाउन सक्नुहुन्छ। अब ग्लिसरिनमा कागती मिसाएर पनि लगाउन सक्नुहुन्छ खुट्टा धोइसकेपछि। त्यसपछि चाहिँ हजुरले ग्लिसरिन, कागती र सकिन्छ भने रोज होइन गुलाबको जुन पानी हुन्छ रोज वाटर पाइन्छ भने यो आयुर्वेदिक मेडिकलहरूमा पाउन सक्छ। हजुरले चाहिँ ग्लिसरिन, कागती र रोज वाटरलाई मिलाएर राति सुत्ने बेलामा मजाले लेप गरेर सुत्नु भयो भने बिहान उठ्दाखेरि खुट्टा नरम हुन्छ। हजुर घर एलोभेरा छ भने एलोभेरा जेल पनि हजुरले चाहिँ राति सुत्ने बेलामा मजाले दलेर सुत्नुभयो र एलोभेरा दल्दाखेरि चाहिँ अलिकति त्यो च्याप च्याप हुन्छ, त्यसले गर्दाखेरि मोजा लाएर सुत्नुपर्छ। मोजा लाएर सुतेर बिहान चाहिँ खोल्नुभयो भने हजुरको खुट्टा नरम हुन्छ। त्यसै गरी हामीले घरमा हाम्रो किचनमा पाउने कागती प्लस हनी, कागती र हनीलाई मिक्स गरेर यो लगाउनु भयो भने पनि यो हजुरको खुट्टा फुटेको कम हुन जान सक्छ। यी हामीले चाहिँ घरमा भनौँ न त्यति ठुलो कस्ट पनि परेन। अब यहाँ एउटा मैले किन्ने भनेको सामान त्यहाँ किन्न त सबै पर्यो, तर पनि अलिकति औषधि भएको ग्लिसरिन मैले भने यही हो है। अब यसलाई विधिहरू हामीले घरमा प्रयोग गर्यौँ भने खुट्टा फुटेको केही हदसम्म हामीले नियन्त्रण गर्न सक्छौँ। र अब अर्को उपाय जुन अब मेडिकलहरूमा पाइने जुन क्रिमहरू छ, मेडिकलहरूमा पाइने क्रिममा हजुर हामीले मोइस्चराइजिङ क्रिम जुन छ, मोइस्चराइजिङ क्रिमलाई चाहिँ युज गर्न सक्छौँ। एनी वान मोइस्चराइजिङ क्रिम, यो त्यो म भन्दिनँ, तर त्यसमा चाहिँ ल्याक्टिक एसिड, सालिसाइलिक एसिड, त्यसपछि गएर हजुरको युरिया, यति कुराहरू मिसिएको चाहिँ मोइस्चराइजिङहरू पाउनु भयो भने एकदम उत्तम भयो। यसले पनि हजुरको खुट्टा फुटेको ठिक पार्ने गर्छ। अब अलिकति मैले भन्नै पर्दाखेरि चाहिँ यो फिक्स डर्मा फुट क्रिम अथवा फेलिडाको फुट क्रिम भनेर भनेको छ, यो चाहिँ हजुरहरूले लगाउन सकिन्छ। यसबाहेक अरू कुनै पनि फुट क्रिमहरू हजुरले लगाउन सक्नुहुन्छ फुटेको ठाउँमा। त्यस्तै गरिकन अब क्र्याक हिल, क्र्याक हैन, यी यस्ता औषधिहरू हजुरहरूले लगाउन सक्नुहुन्छ। यी भन्दा अलिकति माथि जानु पर्यो। अब यिनले ठिक भएन भने अलिकति माथि जानलाई चाहिँ अलिकति अब स्टेरोइड भएका मलमहरू जस्तो मेडिकलमा पाउने, मैले क्लोबिन जीको भिडियो बनाइसकेको छु, यो क्लोबिन जी हरेक मेडिकलमा पाइन्छ। अब हजुर यदि डाक्टरसित पुग्न सक्नु भएन भने हजुरले क्लोबिन जी राति सुत्ने बेलामा लगाएर बिहान उठ्दाखेरि हेर्न सक्नुहुन्छ, त्यसले राम्रो गर्छ। क्लोड्रम जी भन्ने हुन्छ, यो क्लोबिन जी, क्लोड्रम जी यो लगाउन सक्नुहुन्छ। अब टर्बिनाफिनका मलमहरू जति पनि टर्बिनाफिन औषधि मिसिएको हुन्छ त्यो मलमहरू, ब्युटिनाफिनहरू होइन, फिन्टप लगायतका चाहिँ मलमहरू, म्युकोनाजोल भएका मलमहरू पनि हजुरले युज गर्न सक्नुहुन्छ। अब यदि हजुरले क्लोबेन जी पाउनु भएन भने क्लोड्रम जी प्लस यो एन्टिफङ्गल मलमहरू मिसाएर राति सुत्ने बेलामा लाउनु भयो भने यो धेरै राम्रो हदसम्म काम गर्छ। अलिकति माथि जानु पर्यो भने हजुरहरूले कहिलेकाहीँ चाहिँ स्टेरोइडहरूको प्रयोग गर्नुपर्छ र यो स्टेरोइडहरूको प्रयोग गर्दाखेरि सकभरहरूले आफ्नो डाक्टरलाई सोधेर गर्नुहोला। त्यहाँ सोन भन्ने स्टेरोइड हुने गर्छ, फुल्टिका सोन, यो फ्लुटिकासोन 1% फ्लुटिका अथवा कुनै पनि ब्रान्डबाट आएको हुन्छ, यसलाई पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। तर फुल्टिका, क्लोबेन्जी र क्लोड्रमजी यो तिनटै चाहिँ एकैचोटि प्रयोग गर्ने होइन कि हजुरले क्लोबेन्जी प्रयोग गर्नु पर्यो कि हजुरले चाहिँ क्लोड्रम जी प्रयोग गर्नु पर्यो कि फ्लुटिकासोन प्रयोग गर्नु पर्यो है, एउटा प्रयोग गर्नु पर्यो। क्लोबेन्जीले भएन भने हजुरले चाहिँ क्लोड्रम जी विचार गर्नु पर्यो, क्लोड्रम जीले भएन भने फ्लुटिकासोन मलम चाहिँ विचार गर्नु पर्यो। अब यसमा डाक्टरहरूद्वारा ओरल पनि औषधिहरू चलाउने गर्नुहुन्छ। ओरल औषधिहरू पनि मैले चलाएको देखेको छु, तर ओरल औषधिको लागि हजुर चाहिँ स्किन स्पेसलिस्टसँग गएर मात्रै खानु होला। तर पनि नाम हजुरहरूले जानिराख्नु पर्दाखेरि ओरल औषधिमा यो फ्लुकोनाजोल 150 mg भन्ने औषधि चाहिँ कम्ती अनि हप्ताको एउटा भनौँ न 2 महिनासम्म खानुपर्ने कहिलेकाहीँ हुनसक्छ, यो चाहिँ डाक्टरहरूले चलाउनुहुन्छ। त्यस्तै गरिकन अब ग्रिसोफ्लोभिन भन्ने औषधि अथवा टर्बिनाफिन भन्ने औषधि हैन, यो टर्बिनाफिन 250 mg, ग्रिसोफ्लोभिन 250 mg अथवा फ्लुकोनाजोल 150 mg, यो पनि ओरलबाट नै डाक्टरहरूले दिइरहेको मैले देख्छु। त्यस्तै गरिकन भिटामिन ए, यो खुट्टा फुटेकोलाई एकदम राम्रो औषधि भनेको भिटामिन ए रहेको छ। अब मैले अहिले नेपालमा भिटामिन ए आएको छ कि छैन, मेरो फार्मेसीमा चाहिँ छैन, तर नेपालमा यदि उपलब्ध छ भने भिटामिन ए पनि यो खुट्टा फुटेकोलाई एकदमै अचुक औषधि हुन सक्छ। र अब यदि हामी अब खेतबारीहरूमा काम गर्ने हो, यदि हामी गोबरहरू बढी खेल्छौँ, हामी अब खेत गरिन्छ, गाई भैँसीहरूसँग काम गर्नुपर्ने अथवा अरू पशु पक्षी भनौँ न अब कुखुराहरू लगायतका चाहिँ हामी धेरै यस्तो धुलो अथवा यो गाईको पिसाब होइन दिशाहरूसित बढी हाम्रो कन्ट्याक्टमा हुनुपर्ने छ भने अथवा धेरै धुलोमा हिँड्नुपर्ने छ, धेरै बाइक चलाउनु पर्ने छ भने पनि हजुरहरूले जुत्ता लगाउनु पर्ने हुन्छ है। जुत्ता लगाउनु भयो भने पनि धेरै अब हजुरहरूलाई एकदम योबाट चाहिँ बचावट हुन सक्छ। र अब मैले अघि घरायसी उपचारमा एउटा मैले भन्न बिर्सेछु, नौनी घिउ। यदि अब गाउँघरमा हुनुहुन्छ भने यो गाईको कुरो गोठको कुरो गर्दाखेरि मैले सम्झेँ, यदि गाउँघरमा हुनुहुन्छ भने नौनी घिउ लगाउनु भयो भने हजुरको खुट्टा कुर्कुचोहरू जुन फुटेको छ, कुर्कुचो फुटेको अथवा हातहरू कहीँ पनि फुटेको हजुरको कम हुन सक्छ। सामान्यतया मैले यसको कारण यसको चाहिँ घराइसी उपचार र जुन मेडिकलमा डक्टरहरूद्वारा गरिने उपचार अथवा हजुरले पनि किनेर सामान्यतया लाउन मिल्ने जुन ओटिसी ड्रगहरूमा पर्ने जुन मलमहरू छ त्यो मैले भने। अब फुल्टिकासोनको लागि चाहिँ अलिकति हजुरले विचार गर्नु होला। अब स्किन डक्टर हुनुहुन्छ भने सकभर स्किन डक्टरको कन्सल्टमा फुल्टिकासोन मात्रै लाउनु होला, नत्र भने अब कहिलेकाहीँ स्टेरोइडहरू पनि खुवाएको देखिन्छ हामीले। अब त्यतातिर नजाऊँ, किन भन्दा अब स्टेरोइडको लागि एकदमै डक्टरकै सल्लाहमा डोज ट्यापर गरेर खानुपर्छ, त्यतातिर नजाऊँ। त्यसले गर्दा आज यो खुट्टा फुटेको चाहिँ जुन उपचार हामीले गर्नु सकिन्छ, जुन घरमै पनि गर्न सकिने र यसबाट बच्ने उपायहरू मैले भने। भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यो औषधि हैन कुनै पनि रोगको बारेमा आम सर्वसाधारणले बुझ्ने तरिकाले एकदम बुझ्नै पर्ने कुराहरू, औषधिको बारेमा बुझ्नै पर्ने कुराहरू मेरो यो च्यानलमा मैले भन्ने गर्छु। हजुरहरूलाई अब यो च्यानल सब्सक्राइब गर्न पनि रिक्वेस्ट गर्छु। आजलाई बिदा हुन्छु, बाई।